पहिलो कुरा तपाईँ घुम्न जाँदै हुनुहुन्छ भने पहिलो कुरा त त्योभन्दा पहिला म सबै नागरिकहरूलाई तपाईँ जे प्रयोजनका लागि जाने हो राज्यलाई नढाँट्नुहोस्। पहिलो कुरो त मेरो त्यो नागरिकलाई त्यो अनुरोध हुन्छ एउटा राज्यको जिम्मेवार अधिकारीको नाताले। दोस्रो कुरो तपाईँ भ्रमणमा जाँदै हुनुहुन्छ भने तपाईँले भिसा पासपोर्ट लिनु पर्यो। पासपोर्टको चाहिँ तपाईँको जिल्ला प्रशासन अथवा राजधानी विभागबाट बन्छ, त्यसको 10,000 15,000 कति प्राइस छ त्यो तिर्नै पर्यो होइन। राहदानी लिनु पर्यो, त्यो राहदानी लिइसकेपछि भिसा कुन देश जाने हो त्यसको भिसा लिनु पर्यो। भिसाका लागि त्यो देशको वेबसाइटमा गएर हेर्नुभयो अथवा राज्यका निकायहरूलाई सोधे पनि हुन्छ, नभए जिल्ला प्रशासनमा अध्यागमनमै सोध्नुभयो भने हामी भनिदिन्छौँ। तपाईँको भिसा त्यो देशको नियमअनुसार भिसा तिर्नु पर्यो र टिकट लिनु पर्यो। तपाईँले वान वे जाने टिकट मात्रै भए हुन्छ, तपाईँ आफ्नो हिसाबले फर्कने मान्छेले दोहोरो पनि लिनु पर्यो, तर हामीलाई चाहिँदैन, राज्यका लागि वान वे टिकट मात्रै भए हुन्छ। तिनवटा कुरा लिएर गएपछि त्यहाँ एउटा स्वघोषणा गराउँछौँ हामी, त म जानकार भएर जाँदैछु र यसको कुनै अब्लिगेसन भयो भने म आफै लिन्छु भनेर। त्यो चाहिँ भएपछि तपाईँ जान सक्नुभयो। पैसा लिने भनेको भिसा लिँदाखेरि तपाईँलाई त्यहाँ चाहिँ के हुन्छ त भन्दा भिसा लगाउँदाखेरि चाहिँ बिचौलियाहरूले तपाईँको 5औँ लाख लिएको, 10औँ लाख लिएको, भिसाको फी त कहीँ 3500 होला, कहीँ 4000 होला, कहीँ 5000 होला, कहीँ 10,000 होला। अमेरिकामा जानुभयो भने $160 कति छ होइन, अब अहिले त अन्य अरू कुराहरू पनि छन्। भनेपछि भिसा त यही हुन्छ, त्यही बाहेक तपाईँले अरू कहीँ पनि तिर्नु परेन। तपाईँको आफ्नो होटल बुकिङ गर्नुपर्ने कुरा, आफूले अरू त्यहाँ के घुम्ने अनुसार आफ्नो हैसियत अनुसार अथवा के गर्ने हो त्यो अनुसार पैसा लिएर जान सक्नुभयो। अध्यागमनको पर्सपेक्टिभबाट तपाईँसँग राहदानी हुनु पऱ्यो, भिसा हुनु पऱ्यो र जाने टिकट हुनु पऱ्यो। तिनवटा बाहेक चारवटा कागज कुनै चाहिँदैनन्, तपाईँ निर्धक्कसँग जान पाउनुहुन्छ।